या हामीलाई गोर्खाल्यान्ड चाहिएको छ। अब गोर्खाल्यान्ड आउँछ। यो बीजेपीको हामीले पर्खिरहेको थियो। जय श्री राम।
अन्तत 15 वर्षको ममता ब्यानर्जी नेतृत्वाधीन टीएमसी सरकारलाई पश्चिम बङ्गालको यसपालि विधानसभा चुनावमा भाजपाले पराजित गर्दै बङ्गालमा पहिलोपल्ट भाजपाको सरकार बनिसकेको छ। हिजो मात्र भाजपाका नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले शपथ ग्रहण गरिसकेका छन् भने उहाँ सँगसँगै 5जना मन्त्रीहरूले पनि शपथ ग्रहण गरिसकेका छन्। यति बेला सम्पूर्ण बङ्गालमा नै भाजपा कार्यकर्ताहरूमा खुसीको माहौल देखिएको छ। 4 तारिक जुन बङ्गालमा चुनावको प्रतिफल निस्किएको थियो त्यहाँदेखि नै हामीले भाजपा कार्यकर्ताहरूमा एकदमै खुसीको माहौल देखिरहेका थियौँ भने यति बेला हामी सिलगढीमा छौँ। सिलगढी चम्पासरी मण्डलद्वारा, बीजेपी चम्पासरी मण्डलद्वारा यसरी विजय र्‍यालीको आयोजना गरिएको छ। जुन विजय र्‍याली सिलगढी देवीडाङ्गाबाट सुरु भएर मिलन मोडसम्म यो विजय र्‍याली हुनेछ। त्यस पश्चात त्यहाँ कार्यक्रम पनि आयोजना हुनेछ।
चाहिएको छ। या हामीलाई गोर्खाल्यान्ड चाहिएको छ। अब गोर्खाल्यान्ड आउँछ। यो बीजेपीको हामीले पर्खिरहेको थियो। जय श्री राम।
र यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै खुसीको माहौल यति बेला हामीले देखिरहेका छौँ भने यति बेला विभिन्न मागहरू पनि यहाँ उहाँहरूले र्‍यालीमै गरिरहेका छन् भने यसरी विजय र्‍याली यति बेला मिलन मोड आइपुगिसकेको छ भने जुन र्‍याली देवीडङ्गा पेट्रोल पम्पबाट सुरु भएको थियो जसलाई बीजेपी चम्पासरी मण्डलले आयोजना गरेको थियो भने हामी यहाँलाई यो र्‍याली यहाँहरूलाई देखाइरहेका छौँ भने म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, पहिलोपल्ट बीजेपीले बङ्गालमा आफ्नो सरकार गठन गरिसकेको छ र हिजो मात्र बङ्गालका पहिलो बीजेपी मुख्यमन्त्री शुभेन्दु अधिकारीले शपथ ग्रहण गरिसकेका छन् भने उहाँ सँगसँगै 5जना मन्त्रीहरूले पनि शपथ ग्रहण गरिसकेका छन् र यति बेला सम्पूर्ण बङ्गालमा नै खुसीको लहर छाएको छ। यसरी सिलगढीमा साथै अरू ठाउँमा पनि विजय र्‍यालीहरू निकालिनेछ, विजय उत्सवहरू आयोजना भइरहेको छ र हामी यहाँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। आज हजुरहरूले यो विजय र्‍याली निकाल्नु भएको थियो, यस विषय बताइदिनुहोस् न।
आज यो चम्पासरी मण्डलको विजय र्‍याली हो। यस क्षेत्रबाट आनन्दमय बर्मनले पुरा बङ्गालमा एक नम्बरमा जयलाभ गरेका छन्। 1,04,472 भोटले जितेर सर्वाधिक मत पाएको छन् र जनताहरूमा उत्साह छ। बङ्गालमा पनि 207 सिटले हामीले ल्यान्डस्लाइड भिक्ट्री गरेको छौँ। यो बङ्गालमा पनि एउटा इतिहास हो र यो खुसियाली मनाउन आज हामीले विजय उत्सव गऱ्यौँ। जनताहरूलाई, नागरिकहरूलाई धन्यवाद पनि दियौँ। आज
हामीले देखिरहेका छौँ सिलगढीमा एकदमै खुसीको माहौल छ। सिलगढी साथै बङ्गालमा नै पहिलोपल्ट बीजेपी सरकार बने पश्चात हामीले खुसीको माहौलहरू देखिरहेका छौँ, र्‍यालीहरू निस्किरहेको छ अनि सबैजना खुसी देखिन्छन् नि त। यो विषयमा के भन्नुहुन्छ त? यो र्‍याली त 4 तारिकदेखि निस्किरहेको छ, लगातार र्‍यालीहरू पनि निस्किरहेको छ, विजय उत्सव मनाइरहेको छ बङ्गालले।
मान्छे उकुस मुकुसमा थियो, जेलमा बन्दी भएको जस्तो भएको थियो, बोल्नु कोही सक्दैन, तर सबैलाई परिवर्तन चाहिएको थियो। अहिले खुलेर परिवर्तन हुँदा जनता खुलेर सडकमा आएको छ। मान्छे जेलमा थियो, बन्दी थियो सरकारको मन्दिरमा।
अब यति बेला अर्को एउटा महत्त्वपूर्ण विषय पनि उठिरहेको छ, यस क्षेत्रबाट मन्त्री कसैलाई बनाइन्छ कि भन्ने कुराहरू पनि आइरहेको छ। यस विषय लिएर हजुरहरू के भन्नुहुन्छ त?
पार्टीको दलीय शीर्षस्तर जो दलीय नेताहरू छन् उनीहरू तय गर्छन्। यद्यपि हामी आशावादी छौँ, उत्तर बङ्गालबाट धेरै सङ्ख्यामा मन्त्री हुन्छन्, दक्षिण बङ्गालको तुलनामा समानान्तर रूपले मन्त्रीहरू हुन्छन्।
गोर्खा मन्त्रीको विषयमा के?
हुन पनि सक्छ, 5जना छन्, 5जनाबाट एउटा मन्त्री हुन्छ नै। हामी पूर्ण आशावादी छौँ। पार्टीमा हाम्रो यो विषयले आवाज पनि उठाएका छौँ, एकजना मन्त्री अवश्य हुन्छन्।
गाउँ गाउँ सहर सहर आयो बीजेपीको लहर। गाउँ गाउँ सहर सहर आयो बीजेपीको लहर। भारतीय जनता पार्टी
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.